तपाईँको सिधा कुराको त्यो कैलाश सिरोहियादेखि यस्ताका चाहिँ हिजै सुनवाई हुने अनि सन्दीपको चाहिँ अहिलेसम्म नगर्ने, उहाँहरूको चाहिँ बहस हुने, रवि लामिछानेदेखि लिएर सबैका चाहिँ छिटो हुने, एउटा देशलाई चिनाउने महान उसको चाहिँ अहिलेसम्म नहुने, अदालतले सुनवाई छिटो यो सारेको सारे गर्नु भएन। मान्छेलाई टर्चर हो, टर्चर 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 भन्छ त उसको पनि जीवन हो यार।
सन्दीपले चाहिँ जे भए पनि राम्रो खेल्ने होइन, एउटा विश्वलाई चिनाएको क्रिकेटर, अनि त्यो नहुँदा त अलिकति म्याचमा त फरक परिहाल्छ नि है, अहिले त्यो देखिरहेका छौँ।
हामी धेरै युवाहरू यहाँ कालो चस्मा लगाएको छु किनभने यो सरकार अन्धो छ भनेर हामीलाई थाहा पाएको छ। सुन काण्डमा पक्राउने मान्छेहरू जुन करोडौँको मान्छे भ्रष्टाचार गरेर जुन 5 करोडको गाडीमा मान्छे घुम्ने र सन्दीप हाम्रो के अरे त्यसलाई केही कुरा नभए पनि तैपनि मान्छेले फसाएर त्यसलाई चाहिँ के अरे जेलमा थुन्ने, यो चाहिँ न्याय कहाँको? यो सरकारसँग मैले यो कुरा प्रश्न चाहिँ उठाउन खोजिरहेको छु।
म पनि एउटा छोरी मान्छे हो, 1 करोड रोटी कहिले पनि पाक्दैन, रोटी जहिले पनि दोहोरो हुन्छ। उसको पनि गल्ती थियो, त्यो भएर पो भयो। किन केटालाई भन्छ, किन दोहोरो रोटी पाक्छ, 1 करोड रोटी कहिले पनि पाक्दैन। I love Sandip, we love Sandip, anyhow भोलि हामीलाई फाइनल चाहियो।
यो सन्दीपप्रतिको माया हो, देशलाई राम्रो काम, देशलाई चिनाउने काम गरेर देशको लागि क्रिकेटको लागि राम्रो काम गरेको हुन यो चाहिँ धेरैभन्दा राम्रो एउटा खुसी हो। त्यो छ नेता उनीहरूको 2 दिन 3 दिनमा चाहिँ छिनोपानो भएर केस मिलिहाल्ने, एउटा खेलाडीको चाहिँ केस मिलाउन नसक्ने के न्यायालय हो यो? त सारिरहनु भएन, तारिकमा धाइरहनु भएन। एउटा देशलाई गरेको, देशलाई चिनाएको व्यक्ति हो नि ऊ त, देशको लागि नेपाललाई चिनाएको व्यक्ति त्यसरी फसाइयो होइन। जुन कारणले मैले त फसाएकै भन्छु, एज अ फ्यानहरूको चाहना पनि त्यही फसाएकै भन्ने छ।
कतिपयले यसमा अन्तर्राष्ट्रिय शक्तिले पनि प्रेसर दिएको जस्तो छ भनेर विश्लेषण गरिराखेको देखेँ मैले खेल क्षेत्रका विज्ञहरूले। के लाग्छ तपाईँलाई, के त्यो शङ्का छ तपाईँको कुनै अन्तर्राष्ट्रिय षड्यन्त्र भएको हुनसक्छ?
यो चाहिँ हुन्छ यसमा, किन भन्दा एउटा हाइप खेलाडी हाइपमा गएपछि के हुन्छ भन्दा अर्को अलिअलि हाइप भएको मान्छेले पनि उसलाई डाउन गर्न खोजेको हुन्छ, रिस दाया हुन्छ होइन। देशमा अब नेपालमा त अझ नेतादेखि लिएर खेलाडी त अब फसाउने चलनै चलिरहेको छ पहिल्यैदेखि। जुन रेसियोमा यो सन्दीपको केसमा चाहिँ सन्दीपलाई फसाएको, यो अहिले विश्वकप खेल्न नदिनको लागि पनि तारिक सारेको साह्रै छ। उहाँको के गल्ती छ भने त केस त्यही हिसाबले छिनोपानो गरिदिनु पर्यो, छैन भने उहाँलाई विश्वकप खेल्नको लागि छोडिदिनु पर्यो होइन। चाँडोभन्दा चाँडो यो छिनोपानो गरिदिनु पर्यो। सन्दीप बिना यो हाम्रो नेपाली टिम अधुरो छ। यो चाँडोभन्दा चाँडो छिनोपानो गरिदिएर सन्दीप क्रिकेट हामी अमेरिका गएर हेर्न नसके पनि टिभीमा सन्दीपले बलिङ गरेको हेर्न पर्यो। जुन यो माहौल एज अ फ्यानहरूको देख्नु भएको छ नि, सन्दीपप्रतिको माया, यो
म पनि एउटा छोरी मान्छे हो, 1 करोड रोटी कहिले पनि पाक्दैन, रोटी जहिले पनि दोहोरो हुन्छ। उसको पनि गल्ती थियो, त्यो भएर पो भयो। किन केटालाई भन्छ, किन दोहोरो रोटी पाक्छ, 1 करोड रोटी कहिले पनि पाक्दैन। I love Sandip, we love Sandip, anyhow भोलि हामीलाई फाइनल चाहियो, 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 चाहियो।
देशको गहनालाई चाहिँ थुनामा राख्ने अनि भ्रष्टाचार गर्ने नेताहरूले 5 करोडको गाडीमा घुमेर एसीमा घुम्ने हो। यो न्याय कहाँको हो? We love Sandip, we love Sandip.
सन्दीपको जरुरत छ क्या, विश्वलाई चिनाउने देशको एउटा गहना भने सन्दीपलाई चिन्छ, अरू देशले मिसिङ गर्छ क्या सन्दीपलाई। देशलाई हिजो आइपिएलदेखि लिएर अरू खेलाडीहरू सन्दीप खोइ भनेर हिजो फिल्डमा त्यो सोधिरहेको थिए। सन्दीप अनिवार्य छ क्या अहिलेको विश्वकपमा। हिजोको सन्दीप कुनै पनि बलरलाई चाहिँ आफूप्रति आकर्षण गर्न र कुनै ब्याट्सम्यानलाई चाहिँ सन्दीप आउँदाखेरि धराशय गर्न आफ्नै आएको देखेर एकदम धराशय हुन्थ्यो क्या। ब्याट्सम्यानले त्यो चाहिँ कुनै शतक गर्दाखेरि त्यो सन्दीप आउँदाखेरि यता डराउने हुन्थ्यो क्या उनीहरू। त्यो पावर बलिङमा गयो कि
अहिले हामीले एलबिडब्ल्यू देख्नै पाएको छैन। अहिले तपाईँ बलरहरूको लाइन लेन्थै छैन, एलबिडब्ल्यू अपिलै छैन भनेपछि एउटा हाम्रो विकेट टेकर बलरको अभाव छ। ललित राजवंशी एउटा स्पिनर हुनुहुन्छ, उहाँ भनेको विकेट टेकर बलरै होइन, उहाँ भनेको रन रोक्ने, प्रेसर पार्ने अनि त्यसपछि सन्दीप आउने, विकेट टेक लिने हो।
सन्दीप
यति होइन। अर्को कुरा के छ भने सन्दीपलाई चाहिँ कि न्याय हुनु पर्यो कि जेल हुनु पर्यो, सुनवाई छिटो हुनु पर्यो होइन। यदि गलत छ भने अदालतले सुनवाई छिटो यो सारेको सारे गर्नु भएन। मान्छेलाई टर्चर हो, टर्चर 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 भन्छ त उसको पनि जीवन हो यार, हामी जस्तै व्यक्ति हो, कतिचोटि टर्चर सहेर बस्नु।
होइन, तपाईँको सुन काण्डदेखि लिएर
तपाईँको सिधा कुराको त्यो कैलाश सिरोहियादेखि यस्ताका चाहिँ हिजै सुनवाई हुने अनि सन्दिपको चाहिँ अहिलेसम्म नगर्ने, उहाँहरूको चाहिँ बहस हुने, रवि लामिछानेदेखि लिएर सबैका चाहिँ छिटो हुने, एउटा देशलाई चिनाउने महान उसको चाहिँ अहिलेसम्म नहुने, यो सरासर षड्यन्त्र हो।
यदि रवि लामिछाने साँच्चीकै गृहमन्त्री हुन् भने, रवि लामिछाने साँच्चै गृहमन्त्री भने रवि लामिछानेलाई रविलाई निकाल्नै पर्छ साँच्चै।
हाम्रो
यदि रविलाई चाहिँ
हामी के माग हुन्छ भने सन्दीपको
साँच्चीकै गृहमन्त्री र साँच्चीकै गृहमन्त्री र नेपालको गृहमन्त्री हुन् भने सन्दिप लामिछानेलाई निकाल्नै पर्छ, रिहा पाउनै पर्छ।
चाहिँ भोलि
सन्दीपले न्याय पाउनु पर्यो,
गौसरा 26लाई
एउटा वर्ल्ड कप खेल्नको लागि एउटा स्पिनर चाहियो क्या।
सन्दीपले न्याय पाउनु पर्यो के।
वर्ल्ड कप जस्तो माहौल छ भोलि, सबैका जति पनि छन् नि मुद्दाका सबैलाई छोडेर भोलि पहिलो प्राथमिकता सन्दीपको हुनुपर्छ।
समर्थक दर्शकहरू भोलि हामी गौसरा 26मा गएर हामी।
जुन यो माहौल हामीले देख्न सकिन्छ, यो एज अ खेलाडी फ्यानहरूको माया, सन्दीपप्रतिको माया, उहाँले राम्रो नेपाललाई चिनाएको भएर, देशलाई चिनाएको भएर यो माया। के नेताहरू आओस् त नेतालाई चोर चोर भने गाली आउँछ यहाँ, खेलाडीलाई किन? देशको लागि नेताले राम्रो काम गर्दैन, एउटा स्टेडियम बनाइदिएको भए त उनीहरू आउँदा ताली बजाइन्थ्यो होला। चारवटा लाइट हाल्नलाई 2 वर्ष त लाग्दैन होला। यो स्टेडियममा लाइटको के कमी छ? यो छिनोपानो गर्दै सरकार मन्त्रीहरू किन भएको त? यही केमा अल्झिएको छ? त्यसलाई केस मिलाएर चाँडोभन्दा चाँडो काम गर्नुको लागि मन्त्रीहरू बनाएको। हामीले जुन
के छ यो अन्त्यमा म
जुन जुन रेसीमा यो एज अ फ्यानहरूको जुन रेसीमा यो फ्यानहरूको माहौल देख्न सकिन्छ हामीले, जुन रेसियो यो माहौल छ नि, यो सन्दीपप्रतिको माया हो। देशलाई राम्रो काम, देशलाई चिनाउने काम गरेर देशको लागि क्रिकेटको लागि राम्रो काम गरेको हुना यो चाहिँ धेरैभन्दा राम्रो एउटा खुसी हो। यो केसलाई छिनोफानो गरिदिएर सन्दिप चाहिँ
हजुर, अब अन्त्यमा खेल क्षेत्रका सरोकारवालाहरूलाई के छ तपाईँको सुझाव सल्लाह खेल क्षेत्रको विकासको लागि, यो मैदानको विकासको लागि?
एकैछिन म बोल्छु अनि है। यो चाहिँ हलले भन्नुभयो, यो चाहिँ क्यान
यो खेल क्षेत्रको विकासको लागि र यो मैदान छ जुन यहाँको व्यवस्थापनको लागि के छ सरोकारवालाहरूलाई सल्लाह? अहिले खेलकुद मन्त्री पनि युवा हुनुहुन्छ स्वतन्त्र पार्टीको, के भन्न चाहनुहुन्छ?
यो नेताहरू अहिले नयाँ पार्टीको आउनुभएको छ, उहाँको हामीले हेर्नै छ, काम हेर्नै छ, उहाँले गर्छु भन्नुभएको छ। गर्छु भन्ने नेता धेरै आए। एउटा स्टेडियम व्यवस्थित बनाउनु पर्यो। यस्तो फ्यानहरू एज अ फ्यानहरू आएको छ है, यस्तो भुइँमा बसेको छ, न पिसा फेर्ने महिलाको लागि टोइलेटको व्यवस्था छैन, पुरुषको लागि पानीको केही छैन। यसलाई चाहिँ मेन सरकारले ध्यान दिएर एउटा राम्रो स्टेडियम, पहिला 5-6वटा स्टेडियम उद्घाटन गर्नुभन्दा एउटा राम्रो स्टेडियम बनाउने, त्यसपछि पालै पालो बनाउने, सिटी सिटीमा बनाउने, पहिला यसैलाई राम्रोसँग बनाउने, मूलपानीलाई बनाउने, पोखरामा बनाउने, भैरवामा बन्दैछ। यसलाई चाँडोभन्दा चाँडो नेपालमा धेरै स्टेडियम पनि चाहिन्न, 4-5वटा स्टेडियम बनाउन सकियो भने क्रिकेटमा यसै पनि राम्रो हुन्छ। अनि यो सन्दीपको अब रियाको कुरो पनि गर्नुभएको छ, यो चाहिँ एज अ सरकारलाई पनि यो हाम्रो दबाब हो, सरकारलाई यो हाम्रो दबाब हो। सरकारले न्यायालयले यो सन्दीपप्रतिको न्यायप्रति गरेन भने यो एज अ फ्यानहरू हामी आन्दोलनमा पनि आउन सक्छौँ, यो आन्दोलन पनि हुन्छ।
सन्दीप आइसिसीमा
यसलाई हामीले सरकारलाई यो अहिले हामीले दबाबमा जस्तो यो काम
जसले वर्ल्ड कपमा पऱ्यो त्यसले खेल्नै नपाउने।
यो सन्दीपको केसमा तलमाथि भए पनि एज अ फ्यानहरूको आन्दोलन हुनेछ भन्छु।
सन्दीप चाहियो हामीलाई।
हस् त, नमस्कार।
युवाहरू सब आन्दोलनमा आउँछन्।
हस्।
सन्दीप
म अलिकति सन्दिप दाईको बारेमा अलिकति भन्न चाहन्छु। के भन्न चाहन्छु होइन, हाम्रो सन्दिप भनेको यस्तो सर्वश्रेष्ठ खेलाडी हो हाम्रो, जुन हाम्रो नेपालको टिमलाई होइन अन्तर्राष्ट्रियमा त्यसलाई पुगाएर जानुभएको छ होइन, के कुरा नेपालको टिमलाई चाहिँ सबै चिनाउनु भएको छ होइन। अनि उहाँलाई जुन मान्छे जुन भ्रष्टाचार गर्ने जुन मान्छे होइन काण्डमा पक्राउने मान्छेहरू जुन करोडौँको मान्छे भ्रष्टाचार गरेर जुन 5 करोडको गाडीमा मान्छे घुम्ने र सन्दिप हाम्रो के अरे त्यसलाई केही कुरा नभए पनि तैपनि मान्छेले फसाएर त्यसलाई चाहिँ के अरे जेलमा थुन्ने, यो चाहिँ न्याय कहाँको? यो सरकारसँग मैले यो कुरा प्रश्न चाहिँ उठाउन खोजिरहेको छु। हामी धेरै युवाहरू यहाँ कालो चस्मा लगाएको छु किनभने यो सरकार अन्धो छ भनेर हामीलाई थाहा पाएको छ भनेर यो कुरामा चाहिँ सरकारले ध्यान दिनु। हामी यो सन्दिप भनेको हाम्रो क्रिकेटमा होइन, जसमा हाम्रो देशको एउटा गहना हो है। यो गहना भनेको थुनमा राख्ने हो, थुनामा राख्ने हो र नेताहरू चोर भनेको हाम्रो उसमा।